안녕하세요 여러분들이, आज 계절 과 날씨 ऋतु र मौसम सम्बन्धी मिनिङहरू रहेको छ, जसमा 봄 भनेको वसन्त ऋतु, वसन्त ऋतुमा 3, 4, 5 पर्दछ, महिना पर्दछ। र 여름मा यहाँ ग्रीष्म ऋतु, यसमा चाहिँ 6, 7, 8 महिना पर्दछ। र 가을 भनेको शरद ऋतु, यसमा चाहिँ 9, 10, 11 को महिना पर्दछ। र 겨울 भनेको हिउँद ऋतु, यसमा चाहिँ 12, 1, 2 महिना पर्दछ। थाल भनेको चन्द्रमा, हे अथवा थेयाङ भनेको सूर्य, खुरुम भनेको बादल, फाराम अथवा खोङ्गी भनेको हावा, छन्दोङ भनेको गर्जन, आन्गे भनेको कुहिरो, छाङमाजल भनेको बर्खा मौसम, कियोन अथवा उन्दो भनेको तापक्रम, आन्गेगा किदा भनेको कुहिरो लाग्नु, फारामी फुल्दा भनेको हावा लाग्नु अथवा चल्नु, खियोनी नेरे खाँदा भनेको तापक्रम घट्नु, खियोनी ओल्ला खाँदा भनेको तापक्रम बढ्नु, एन्साङ भनेको 0 भन्दा बढी तापक्रम, एन्वा भनेको 0 भन्दा तलको तापक्रम, तातुतादा भनेको न्यानो हुनु, सियोन हादा भनेको अथवा सनसनी हादा भनेको शीतल हुनु, फिगा ओदा भनेको पानी पर्नु, सनुल हादा भनेको हावा चल्नु, नुनी ओदा भनेको अथवा नेरिदा भनेको हिउँ पर्नु, नाल्सिगा छोथा भनेको मौसम सफा हुनु, नाल्सिगा माक्ता भनेको मौसम सफा हुनु, नाल्सिगा नापुदा भनेको मौसम खराब हुनु, थप्ता भनेको गर्मी हुनु, छुप्ता भनेको जाडो हुनु, हुरिदा भनेको हावा बहनु, रगत बहनु, खोचिदा भनेको पानी रोकिनु, सुप्दो भनेको आर्द्रता, सुहाप हादा भनेको असिलो हुनु, सुप हादा भनेको असिलो हुनु, नुनी हिउँ, उबाक असिना, खन्जो हादा सुक्खा हुनु, खियोनी नोप्ता तापक्रम उच्च हुनु, खियोनी नात्ता तापक्रम कम हुनु, छुइगो खियोन अधिकतम तापक्रम, छुइज खियोन न्यूनतम तापक्रम, हेगा चिदा अथवा तुदा भनेको घाम उदाउनु, थारी चिदा अथवा तुदा भनेको चन्द्रमा उदाउनु। Like and subscribe my YouTube.